मा सञ्चालन हुन गइरहेको लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रमका प्रमुख अतिथि ज्यूहरू, उपस्थित विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, सम्पूर्ण सरहरू लगायत सशस्त्र प्रहरी नायब निरीक्षकज्यूहरू, हजुरहरूलाई प्रशिक्षणका लागि आउनुभएका यस लुम्बिनी प्रदेशका प्रतिनिधिज्यू लगायत उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै यो लागु औषध सम्बन्धी म आफ्नो छोटो भनाइ चाहिँ यहाँहरूमाझ राख्न गइरहेको छु। लागु औषधको बारेमा सम्पूर्ण कुराहरू अगाडि सरले पनि भनिसक्नुभयो, परिचयका कुराहरू र लागु औषधमा लाग्ने कुराहरू सम्बन्धमा आदरणीय सरले जानकारी गराइसक्नु भएको छ। म तपाईँहरूलाई संक्षिप्तमा लागु औषधसँग सम्बन्धित कानुनी प्रावधानका कुराहरूदेखि लिएर लाग्ने र मेरो छोटो अवधिमा सिकेका केही अनुभवहरू यहाँहरूमा पस्किने अनुमति चाहन्छु। सुरुमा चाहिँ लागु औषधको परिचयका कुराहरू गर्नुपर्दा कोहीले ध्यानै दिएको छैन। ल, एकदम इजी तरिकाले आफूले जानेका कुराहरू अथवा सिकेका कुराहरू चाहिँ लिनुहोला है। अब लागु औषधको कुरा गर्नुपर्दा सरले अघि भनिहाल्नुभयो होइन, हामीले जुन पदार्थ सेवन गर्छौँ होइन, जुन रासायनिक पदार्थ अथवा कुनै तत्त्व सेवन गर्छौँ, त्यो तत्त्वबाट चाहिँ हाम्रो केन्द्रीय स्नायु प्रणालीमा चाहिँ के त असर पुग्ने गरेर उसको चाहिँ के त क्रियाकलापहरूमा परिवर्तन आउँछ भने त्यसलाई चाहिँ के भन्छौँ त हामी, त्यस्तो पदार्थलाई लागु औषध भन्छौँ होइन। अब लागु औषधका कुराहरू गर्नुपर्दा तपाईँलाई सरसर्ती मैले भनिहालेँ, यो लागु औषधबाट चाहिँ तपाईँहरूको व्यक्तिगत जीवनदेखि लिएर पारिवारिक जीवन र के त समुदाय लगायत समग्र राष्ट्रलाई नै चाहिँ के त असर पर्दछ है। सुरुमा व्यक्तिगत कुराहरू गर्नुपर्दा तपाईँहरूले गरेको लागु औषध सेवनबाट चाहिँ के त समाजले तपाईँहरूलाई के त घृणामैत्री व्यवहार चाहिँ प्रस्तुत गर्छ, हो कि होइन? एउटा लागु औषध अथवा गाँजा खाने केटा र क्लासमा चाहिँ के त राम्रो तरिकाले पढ्ने विद्यार्थीमा अभिभावकले गर्ने व्यवहार, शिक्षक शिक्षिकाहरूले गर्ने व्यवहारदेखि लिएर समाजले गर्ने व्यवहारहरूमा के समानता आउँछ त साहब? हो, पक्कै पनि के त समानता चाहिँ आउँदैन होइन। ती कुराहरूमा चाहिँ पक्कै पनि लागु औषध अथवा गाँजा सेवन गर्ने व्यक्तिलाई चाहिँ समाजलेदेखि साथीभाइदेखि लिएर हरेक कुरामा चाहिँ के त घृणित भएको हामीले चाहिँ देखिरहेका छौँ होइन। यसै विद्यालयमा चाहिँ विगतका दिनहरूमा के त क्लास प्रथम भएर पढिरहेका विद्यार्थीहरू पनि अहिले के त यहाँ चाहिँ लागु औषध दुर्व्यसनमा फसेर होइन यत्तिकै हिँडेको, यो एकदम दुर्व्यसनमा परेर दीक्षित भइसकेको मान्छेलाई चाहिँ के त भइसकेका उदाहरणहरू पनि यहाँ प्रस्तुत मात्रामा होइन प्रचुर मात्रामा चाहिँ के त देख्न सकिन्छ। हो, उहाँहरूको के त उहाँहरूलाई गर्ने व्यवहार र पक्कै पनि राम्रो तरिकाले पढ्ने विद्यार्थी र उहाँलाई गर्ने व्यवहारमा चाहिँ पक्कै पनि के त उसको व्यक्तिगत जीवनमा पनि फरक छ भने उसलाई पारिवारिक रूपमा पनि के त हेलाको दृष्टिकोणबाट हेर्ने होइन, सम्मानका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ के त डोमिनेसन गर्ने कुराहरूमा पनि के त समाज चाहिँ अग्रसर देखिन्छ, हो कि होइन? भने उसको व्यक्तिगत स्वास्थ्यका कुराहरूका पनि भयो कि होइन, विभिन्न किसिमका रोग व्याधिदेखि लिएर होइन क्यान्सरसम्मका कुराहरू अगाडि सरले भनिसक्नु भएको छ। त्यसै गरी कानुनी रूपमा चाहिँ के त कानुनी रूपमा समग्रमा चाहिँ के त लागु औषध सेवन गरिसकेपछि समाजमा विभिन्न किसिमका घटनाहरूको बारेमा अघि नाटकमा पनि यहाँहरूले हेरिसक्नु भएको छ होइन। मान्छे चाहिँ लागु औषध सेवन गरिसकेपछि के त मान्छे मार्नेसम्मदेखि लिएर आफू पनि के त आत्महत्याको बाटो रोज्ने बाध्य हुन्छ, हो कि होइन? जब लागु औषधमा चाहिँ के त मान्छे फसिसकेपछि उसलाई के त समुदायले घृणा गरिसकेपछि के त पक्कै पनि ऊ चाहिँ कतिपय अवस्थामा एकान्तमा बसेर एक्लो महसुस गरेर होइन समाजमा चाहिँ धेरै आत्महत्याका बाटोहरू रोजेका उदाहरणहरू पनि धेरै देख्न सकिन्छ। आफ्नो चाहिँ के त जीवनलाई चाहिँ के त व्यथित गरेको पनि देख्न सकिन्छ है। भने कानुनका कुराहरू गर्नुपर्दा लागु औषध सेवन गर्ने व्यक्तिदेखि लिएर हैन, लागु औषध ओसार पसार गर्ने व्यक्तिदेखि लिएर हैन र उत्पादन गर्ने व्यक्तिहरूलाई पनि के त कसुरमा चाहिँ विभिन्न कसुरमा चाहिँ उहाँहरूलाई सजाय हुनेको व्यवस्था गरिएको छ। भने सुरुमा चाहिँ लागु औषध खाएर मैले बेचेको छैन अथवा मैले खाए मात्रै छु मात्रै भन्नुभयो भने पनि के त तपाईँहरूलाई के छ कानुनले चाहिँ सजायको व्यवस्था गरेको छ है। त्यसको लागि तपाईँहरूलाई 1 वर्षदेखि हैन 1 महिनादेखि 1 वर्षसम्म तपाईँहरूले खानुभयो मात्रै भने पनि के त सजायको व्यवस्था गरेको छ भने त्यसै गरी बिक्री वितरण र उत्पादन गर्ने निकायलाई चाहिँ के त 25 लाख नगद चाहिँ के त जरिवानादेखि जन्मकैदसम्मका कुराहरू पनि के त लागु औषध सम्बन्धी ओसार पसार गर्ने व्यक्तिहरूलाई सजायको व्यवस्था गरिएको छ। र अर्को रोचक कुरा गर्नुपर्दा यो लागु औषधसँग सम्बन्धित कुरामा चाहिँ सूचना दिने व्यक्तिलाई लागु औषध के त सङ्कलन गरेर राखेको सूचना, ओसार पसार गरेको सूचना चाहिँ दिने व्यक्तिलाई चाहिँ अदालतले दिने सजायको चाहिँ 20% अर्थात् 25 लाख भनेको 25 लाखको 20% कति हुन्छ? 25 लाखको 20% कति हुन्छ अरे? सुन्नु भएको छ? कति हुन्छ 25 लाखको 20%? 25 लाखको 20% कति हुन्छ? ल हेरौँ त, पक्कै पनि होइन, सायद 5 लाख हुन्छ होला। तपाईँहरूले 25 लाख रुपियाँ जरिवाना गर्ने कुनै पनि व्यक्तिको सूचना दिनुभयो भने तपाईँलाई 5 लाख रुपियाँ चाहिँ के त पुरस्कारको व्यवस्था चाहिँ अदालतले गर्छ है। यो कुरा पनि जानकारी लिनुहोला। त्यसै गरी सूचना दिने व्यक्तिको नाम, ठहर, ठेगाना पनि के त गोप्य रहने कुराहरू पनि यहाँहरू समक्ष म चाहिँ के त प्रस्तुत गरेँ होइन। अब यो हाम्रो कालाकाटे एरिया वरिपरि चाहिँ तपाईँहरूले कुनै पनि व्यक्तिले लागु औषध लिएको, सेवन गरेको अथवा होइन बिक्री वितरण गरेको तपाईँहरूले जानकारी दिनुभयो भने त्यो जानकारीलाई चाहिँ हामीले तपाईँले दिएको सूचनालाई गोप्य रूपमा चाहिँ के त हामीले लिएर चाहिँ त्यो अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ भने पछि तपाईँहरूले पाउने पुरस्कारका कुराहरू अदालतबाट निर्णय भइसकेपछि होइन पूर्ण रूपमा सजाय भइसकेपछि पुरस्कारको व्यवस्था पनि गरिएको बेहोरा जानकारी गराउँछु तपाईँहरूलाई। भने प्रहरीलाई यस्ता कुराहरू लागु औषधसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँहरू जस्तै हामी पनि के त यसको भित्रदेखि नै यसलाई निवारण गर्नको लागि पूर्ण रूपमा प्रयत्नरत छौँ र त्यसका लागि तपाईँहरूले दिएको सूचनालाई चाहिँ हामीले अक्षरशः पालना गर्नेछौँ, त्यो सूचनाको चाहिँ फलोअप गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यसको लागि चाहिँ अस्थायी प्रहरी पोस्ट कालाकाटेमा आएर प्रत्यक्ष रूपमा तपाईँहरूले सूचना दिन सक्नुहुनेछ भने फोन सम्पर्कको मार्फतबाट ड्युटीमा रहेको अथवा कुनै प्रहरी कर्मचारीलाई पनि यहाँहरूले सूचना दिनुहुनेछ। लामो समयसम्म क्लास लिएर थकित भएको कारणले गर्दा पनि होला सायद क्लासप्रति त्यति इन्ट्रेस्टेड देखिनु हुँदैन। पछिका दिनहरूमा चाहिँ तपाईँहरूलाई लागु औषध सम्बन्धी पुनः आफ्नो चाहिँ अनुभवसहितको एउटा क्लास लिएर होइन पावर पोइन्ट सहितको क्लास लिएर तपाईँहरूमाझ आउनेछु र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यस श्री जनता माध्यमिक विद्यालयलाई धेरै धन्यवाद र पछिका दिनहरूमा चाहिँ क्लास लिने प्रतिबद्धता जाहेर गर्छु। अहिले धन्यवाद।